नेपालका सामान्य प्रधानमन्त्रीज्यूले चिनिया सहयोगले नेपालको विकासमा जुन योगदान गरेको छ त्यसको म प्रशंसा गर्छु र अहिले जुन नाकाहरू अवरोध भएका छन्, व्यापारिक नाकाहरू, ती नाकाहरू छिटो खोल्नको लागि चिनिया सहयोगको अपेक्षा गर्दछु भन्नुभएको छ एउटा कुरा। अर्को कुरो बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनलाई हामीले छिटो अघि बढाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। चिनिया राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्दै तीन चारवटा कुरा भन्नुभएको छ। पहिलो कुरा चाहिँ हामी नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिङ्क्ड अथवा जमिनको माध्यमबाट ठुला बजारहरूमा आबद्ध हुने देशको रूपमा विकास भएको हेर्न चाहन्छौँ भन्नुभएको छ। दोस्रो, उहाँले व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा प्रतिबद्धता थप जाहेर गर्नुभएको छ। तेस्रो भनेको चाहिँ खास गरी चीनमा नेपालको तर्फबाट अलि ठुलो मात्रामा निर्यात बढाउनको लागि गुणस्तरीय कृषियोग्य वस्तुहरूको कुरा गर्नुभएको छ। नेपालमा औद्योगिक विकास गर्नको लागि चीनको सहयोग रहनेछ भन्नुभएको छ। खास गरी अहिलेको एआई प्रविधि र सूचना प्रविधिमा चीनले सहयोग गर्छ भन्ने कुराहरू गर्नुभएको छ र आबद्धताका धेरै विषयमा चीनको सहयोग रहनेछ भन्ने कुरा चिनिया राष्ट्रपतिले आफ्नो आफ्नो भनाइमा राख्नुभएको छ। अलिकति सीमा व्यापारको सन्दर्भमा कुरा उठ्दाखेरि उहाँले चाहिँ अहिलेको अवरोध हटाउनको लागि चीन तयार छ भन्ने कुराहरू राख्नु नै भएको छ र बहुपक्षीय रूपमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउने कुरामा नेपालको पनि सहयोग रहनेछ भनिरहँदाखेरि नेपाल र चीनको बिचको जुन आर्थिक सम्बन्ध हो त्यसलाई हामीले संस्थागत रूपमा अघि बढाउनलाई हामीले संयन्त्रहरू बनाएर अघि बढ्नुपर्नेछ भनेर भन्नुभएको छ।